सदर भन्ने लेख्ने, सदर भनेर सही गर्ने होइन, सचिवज्यू भनेर होइन।
हजुर। पर्दैन, पर्दैन, सचिव लेख्नु पर्दैन, सदर मात्रै सदर भन्ने अनि अर्को सही गर्ने पनि।
एकदमै चुनौतीपूर्ण छ यो मन्त्रालयको कामहरू। मैले यसो हेर्दाखेरि जुन विशुद्ध सामाजिक रूपान्तरसँग जोडिएको मन्त्रालय हो। हामीले सबभन्दा ठुलो कुरा के हो भने एउटा लक्ष्यमा जानको लागि कार्ययोजनाको साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो मन्त्रालय सानो छ, यसको बजेट थोरै छ भन्ने होइन, हामी सबै योजना हुनु पर्यो। योजना भएपछि बजेट आउँछ। बजेट भनेको हामीले नेपाल सरकारको मुख ताकेर मात्रै बसेर हुँदैन। यो मन्त्रालयलाई हामीले राम्रो मन्त्रालय बनाउन सक्छ, यसको लागि हामीले योजना चाहिन्छ। ठोस योजना बनाउनुपर्छ र त्यसको लागि नेपाल सरकारमा मात्रै भर परेर हुँदैन। त्यसको लागि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू, अरू डोनर एजेन्सीहरूसँग हामीले समन्वय गरेर जान सक्नुपर्छ। योजना भयो भने बजेट हुन्छ। त्यसै कारणले मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले यसलाई अगाडि बढाउने कोसिसहरू गरेको छ, राम्रो कामहरू गरेको छ। त्यसलाई हामी राम्रो कामहरूलाई निरन्तरता दिने म प्रतिबद्धता व्यक्त गर्छु। एउटा नेतृत्व चाहिँ लक्ष्यमा पुग्ने गरी प्लान बनाउनुपर्छ। त्यो प्लान अनुसार हामी आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। मन्त्रीको आफ्नो जिम्मेवारी हुन्छ, सचिवज्यूको आफ्नो जिम्मेवारी हुन्छ, अन्य कर्मचारी सबैको जिम्मेवारी हुन्छ। आफ्नो जिम्मेवारी वहन गर्दाखेरि कहिले पनि समस्या हुँदैन। कहिलेकाहीँ म सुन्छु कन्फ्लिक्ट भयो भने, खै म पनि जिल्ला विकास समितिको उपसभापति थिएँ 2054 सालमा सिरामा, कहिले पनि कन्फ्लिक्ट भएन। किनभने मेरो उद्देश्य, म निर्वाचित जनप्रतिनिधि हो, मेरो उद्देश्य अलग्गै छ। मेरो नीतिगत कुरा हो, मैले नीतिगत कुरा हेर्ने हो। त्यसमा राष्ट्र सेवकहरूले त्यसलाई कसरी लक्ष्य पुर्याउने त्यसमा पुर्याउने हो। म चाहिँ काम गर्न आएको हो, म चाहिँ प्लानिङ वेमा काम गर्छु। मलाई त के विश्वास छ भने बजेटको कमी हुँदैन, किन प्लान चाहिन्छ, बजेट दिने धेरै छ डोनरहरू, हामीले त्यो अनुसार अगाडि बढ्नुपर्छ। र त्यो विश्वासमा लिएर त डोनरहरूले त्यतिकै तपाईँलाई कसैले पैसा दिँदैन, त्यसको विश्वास त पारदर्शिता हुनु पऱ्यो, उसलाई विश्वासमा लिनु पऱ्यो। पैसा भनेको कमी छैन। त्यसैले त्यो प्लानको लागि हाम्रो अहिलेको सञ्चार तथा सूचना मन्त्रीज्यूले मलाई सहयोग गर्नुहुनेछ, सचिवज्यूले त झनै सहयोग गर्नुहुन्छ, त्यसमा दुई मत छैन। हाम्रा सम्पूर्ण कर्मचारीले सहयोग गर्नुहुनेछ। हामी सबै यो मन्त्री कर्मचारी भनेर होइन, सबै हामी एउटै परिवार भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ अनि हामी लक्ष्यमा पुग्छौँ। त्यो
सँगै हामी हजुर। हजुर, नमस्कार हजुर।
मन्त्रालयका सहसचिवज्यूहरूलाई समेत।